राम्रै खेलेँ।
हजुर।
अन्डर 12 अन्डर 14मा नि राम्रै भयो। फ्रेन्डली गेम थियो ताजिकिस्तानमा अन्डर 14 चाहिँ।
हजुर।
जो राम्रो तिनवटा देशसँग खेलेँ। म गोलकिपर हो, कुनै पनि गोल खाएन त्यतिखेर मैले।
हजुर।
तिनवटा देशसँग खेल्दाखेरि अफगानिस्तान, ताजिकिस्तान, पाकिस्तानसँग खेल्दाखेरि कुनै पनि गोल खाएन।
बच्चालाई हैन अब त्यसरी खेल्न जाँदाखेरि त एकदमै खुसी लाग्यो।
हजुर।
एकदमै ठुलो मान्छे बन्छ भनेर त्यस्तो भनेपछि अनि मैले पाटोकै पोखेर बसेँ।
भन्नुहोस् भन्नुहोस्।
छिरिङ लोप्चामा आउनुभएको छ, उहाँले नै अन्डर 18 लिग गर्नुभएको हो।
हजुर। हजुर।
अझ अब अन्डर के अरे ए डिभिजन लिग पनि हुँदैछ असार असोजबाट। त्यो त्यही ए डिभिजन लिगहरू हुन पऱ्यो।
हजुर।
देश विदेश पनि जानु उसहरू गर्नुहुन्न।
हजुर।
जस ए डिभिजन लिगहरू चाहिँ वर्ष वर्षमा हुनु पऱ्यो।
हजुर।
स्थानीय आवाज, राष्ट्रिय भावना बोकेर आयो नेसनल एफएम। स्थानीय आवाज, राष्ट्रिय भावना बोकेर आयो नेसनल एफएम। 88.2 मेगा सूचना सङ्गीतको हाम्रो घर। 88.2 मेगा सूचना सङ्गीतको हाम्रो घर। नेसनल एफएम, नेसनल एफएम, 88.2 मेगा।
आदरणीय श्रोताहरू नमस्कार। कार्यक्रम नेसनल बहसमा प्राविधिक मित्र शिव छेत्री अनि म विष्णुहरि पौडेल आजको कार्यक्रममा आजका अतिथिसँगै उपस्थित भइसकेका छौँ। आज हाम्रो कार्यक्रममा अतिथिका रूपमा आउनुभएको छ नेपाली फुटबलका राष्ट्रिय खेलाडी आकाश रानाभाट अनि उहाँकी आमा लक्ष्मी रानाभाट। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
आज हामी विशेष गरेर फुटबल क्षेत्रसितै सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र यहाँले नेपाली फुटबलका क्षेत्रमा अन्डर 12, अन्डर 14, अन्डर 16, अन्डर 19 हुँदै खेल्दै आइरहनु भएको छ। यसैसँग सम्बन्धित रहेर आजको हाम्रो कुराकानीलाई हामी अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला त आकाशजी, यहाँले कहिलेदेखि कसको प्रेरणाले खेल क्षेत्रमा लाग्नुभयो हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न।
हजुर, मेरो नाम आकाश रानाभाट, म लेखनाथ विजयपुरबाट।
हजुर।
म 2070 सालदेखि फुटबल खेल्न सुरु गरेको भन्दा एन्फामा 2070देखि गएको।
हजुर।
मम्मी विदेश जाँदाखेरि म होस्टेल सिद्धिविनायक होस्टेलमा फुटबल खेल्थेँ साथीहरूसँग, दाईहरूसँग।
हजुर।
अनि त्यसपछि 2070मा घरतिरको दाईहरूले, मम्मीहरूले एन्फामा सिलेक्सन हुँदैछ भन्नुभयो।
हजुर।
अनि एन्फामा सिलेक्सन पहिले पोखरा भयो, पोखरामा पनि सिलेक्ट भएँ। त्यसपछि गण्डकी अञ्चलमा हुँदै काठमाडौँमा पूर्व पश्चिम सबै साथीहरू आएका थिए र अन्डर 12मा फर्स्ट टाइम सिलेक्सन भएर म बुटोल एन्फा एकाडेमीमा बसेको थिएँ।
हजुर। हजुर।
अनि त्यसपछि फेरि अन्डर 12को कोरियाको सिलेक्सन भयो।
हजुर।
त्यसपछि त्यहाँ पनि 12 जनामा म पर्न सफल भएँ।
हजुर।
त्यसरी नै।
यसरी नै खेल्दै अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
यो खेल क्षेत्रमा लाग्दा यहाँले के कस्ता सङ्घर्ष गर्नुभयो त?
अब सानोमा चाहिँ अलि गाह्रै भयो।
हजुर।
त्यसपछि हल्का विदेश के अरे एन्फामा बस्दा अलि राम्रै भयो। जस विदेशतिर खेल्न जान पाउनु, सबैले चिन्नु, नामहरू सबैले चिन्ने, मम्मीले पनि धेरै हौसला दिनुभयो सानैदेखि।
हजुर। हजुर।
अनि त्यस्तै विदेश
कुनै कठिनाइहरू यहाँले भोग्नु पर्यो?
कठिनाइ नै भोग्नै पऱ्यो, गाह्रै भयो। जस सानोमा जस यताउति गर्नुपर्ने, कहिले यहाँ कहिले वहाँ गर्नुपर्ने।
हजुर। हजुर।
सानैमै मम्मी फ्यामिली बाबालाई मम्मीलाई छोडेर होस्टेल बस्नु पऱ्यो, एन्फा एकाडेमी बस्नु पऱ्यो।
हजुर।
त्यस्तोमा चाहिँ अलिक गाह्रै भयो।
भनेपछि यो घर परिवारलाई छोडेर त्यसरी खेलमा लाग्दाखेरि केही कठिनाइ चाहिँ यहाँले भोग्नु पर्यो।
हजुर,
अब यो देशकै प्रतिनिधित्व गरेर खेल्दा चाहिँ कस्तो अनुभव भयो नि?
देशकै उस गर्दा खेल्न चाहिँ जस राम्रै भयो।
हजुर।
अन्डर 12मा चाहिँ म राम्रै खेलेँ।
हजुर।
अन्डर 12 अन्डर 14मा नि राम्रै भयो। फ्रेन्डली गेम थियो ताजिकिस्तानमा अन्डर 14 चाहिँ।
हजुर।
जो राम्रो तिनवटा देशसँग खेलेँ, तिनवटा देशसँगै म गोलकिपर हो, कुनै पनि गोल खाएन त्यतिखेर मैले।
हजुर।
तिनवटा देशसँग खेल्दाखेरि अफगानिस्तान, ताजिकिस्तान, पाकिस्तानसँग खेल्दाखेरि कुनै पनि गोल खाएन।
हजुर। ए भनेपछि यहाँ गोलकिपर भएर खेलिरहनु भएको छ।
हजुर, म सानैदेखि चाहिँ गोलकिपर बस्छु।
हजुर। यहाँले यसरी खेलिरहँदा नेपाली फुटबलको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ त?
जस अहिले नेपालको फुटबलको भविष्य एकदमै राम्रो छ, उज्जवलै छ। जस्तै अस्ति इन्डिया भारतमा भएको लिग पनि नेपाली गोलकिपर किरण चिजुङले राम्रो खेल्नुभयो र उहाँ पनि उहाँ राम्रो खेल्नुभयो, जे होस् फर्स्ट हुनुभयो उहाँ पनि।
हजुर हजुर हजुर
जे होस् अहिले राम्रो हुँदैछ, जे होस् विदेशहरूतिर नि धेरै जस्तो हुँदैछ। अस्ति भर्खर दाइले नि राम्रो नेसनल टिमको दाइले पनि राम्रो रिजल्ट देखाउनु भयो।
हजुर।
त्यस्तै भन्न चाहन्छु।
अब यहाँसँग म फेरि केही समयमा फेरि यहाँसँग जोडिनेछु। अहिले यहाँको आमासँग म थोरै कुराकानीमा जोड्न चाहन्छु। छोराले देशकै प्रतिनिधित्व गरेर खेल खेल्दा चाहिँ यहाँलाई कस्तो लाग्यो नि?
एकदमै खुसी लाग्यो अब आफ्नो बच्चालाई होइन, अब त्यसरी खेल्न जाँदाखेरि त एकदमै खुसी लाग्यो।
हजुर हजुर
र बाबुले एउटा देशको मात्रै नभएर आफ्नो एउटा लेखनाथ, साबिक लेखनाथ, गण्डकी अञ्चल, पोखरा र नेपालकै नाम राखोस् भन्ने एकदम चाहना र एकदम राम्रो खेलेर जितेर आयो, एकदम खुसी लाग्यो।
हजुर हजुर। यहाँले छोरालाई त्यो अवस्थासम्म कसरी लैजानुभयो, यो पृष्ठभूमि पनि हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर, अब बाबु चाहिँ सानैदेखि अब पढाइभन्दा अलि खेलकुदमै एकदम ट्यालेन्ट, खालि खेल्न जाने अनि फेरि मम्मीले गाली गर्छ भनेर जर्सीहरू चाहिँ एकदम लुकेर आफै धुने, के भयो लडिस गया भने अब गोलकिपर एकदम हिलो हिलो हुने कपडाहरू उसले आफै धुने कि लुकेर बाथरुममा गएर।
हजुर हजुर
अनि पछि अब त्यस्तो रहेछ।
हजुर
अनि जब सेलेक्ट हुने बेलामा कसैले भनिदिएछन् तिमी जाऊ न सेलेक्ट हुन, अन्डर 12को खोलेछ तिमी हुन सक्छौ भनेछन्। अनि बाबुले त्यो फोन नम्बर टिपेर लिएर आयो, ल न मम्मी यहाँ फोन गरिदिनुहोस्, अब यसरी सेलेक्ट रहेछ, म सेलेक्ट हुन पनि सक्छु भन्यो।
हजुर
अनि मैले लगेँ जिल्लामा, अनि जिल्लाबाट बाबुलाई क्षेत्रमा, अनि क्षेत्रबाट फेरि लाने बेलामा सरहरूले गोलकिपर भन्दा पनि अरूमा लैजानुहोस् बाबु राम्रो खेल्छ भनेर भन्दाखेरि होइन अब गोलकिपरको चाहना भएपछि गोलकिपरै खेलाउनु पर्छ भनेर मैले उसलाई गोलकिपर म आफै लिएर गएँ काठमाडौँ।
हजुर। ए हजुर हजुर हजुर
अनि काठमाडौँ लगेपछि अल नेपालबाट 4वटा गोलकिपर छान्दा बाबु परे के।
हजुर
अनि त्यो 4वटा गोलकिपरबाट बाबुलाई फेरि आधीलाई काठमाडौँ आधीलाई बुटोल राखियो। अनि बाबु दुईवटा बुटोल गोलकिपर दुईवटा काठमाडौँ।
हजुर हजुर
पछि फेरि अन्डर 14को सेलेक्ट भयो। अन्डर 14को सेलेक्सनमा पनि अल नेपालबाट फेरि त्यो दुईवटा मात्रै राख्दा पनि बाबु परे के।
हजुर
अनि फेरि त्यो दुईवटालाई विदेश लगेर खेलाउँदाखेरि अर्कोले गोल खाएछ है बाबुले, उसले गोल खाएन कि।
हजुर।
अनि फेरि अर्को बाबुलाई घर पठाइदिएर अनि उसलाई मात्रै राख्नुभएछ।
ए भनेपछि त्यो एउटा संयोग पनि पर्न गयो।
हजुर हजुर,
विदेश गएर खेल्ने क्रममा पनि अर्को किपरले गोल खानुभयो, उहाँ किपर बसेको ठाउँमा चाहिँ गोल भएन।
गोल खायो, गोल खान त्यतिखेर बाबुलाई हल्का चोट लागेको थियो, उसले पिरमानी राखेको थियो खेल राम्रो हुन्न कि भनेर।
हजुर
तर पनि उसले एकदमै इन्ट्रेस्ट उसलाई खेलमा, एकदम म कसरी खेलेर नाम राख्न सक्छु भन्ने।
हजुर हजुर
अनि उसलाई सानैदेखि जहाँ हेराउँदा पनि ज्योतिषीहरूले भन्ने गर्थ्यो कि मलाई परिवारमा हल्का सङ्घर्ष गर्नु पर्यो, एकदम धेरै सङ्घर्ष गर्नु पर्दाखेरि तपाईँले अरू सबै कुरा बिर्सेर बाबुको मुख हेरेर बस्नु होला।
हजुर। ए हजुर भनेपछि हजुर
बाबुलाई चाहिँ अब एकदमै
हजुर
कस्तो एकदमै ठुलो मान्छे बन्छ भनेर त्यस्तो भनेपछि अनि मैले बाबुकै मुख हेरेर बसेँ।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्। ए भनेपछि त्यसरी नै अहिले बाबुलाई यो अवस्थासम्म यहाँले ल्याउनु भएको छ। अब यो छोराले अझै के गरोस् भन्ने चाहनुहुन्छ नि यहाँ?
अब त बाबु अस्तिको त्यो 73 सालमा पनि भीमादमा ए डिभिजन हप्सीहरूसित खेलेर पनि एउटा बेस्ट गोलकिपर भयो।
हजुर
अनि अस्ति लमजुङमा पनि बेस्ट प्लेयर भयो। अनि अस्ति पनि 64 टिमलाई हराएर एलजीलाई चाहिँ फाइनल पुऱ्यायो।
हजुर।
त्यो सबै कारणले गर्दा बाबुले
भनेपछि यो आफ्नो छोराले गरेको हर्षमा गरेको प्रगतिमा चाहिँ यहाँ अत्यन्तै खुसी हुनुहुन्छ।
एकदमै खुसी छु। म जसरी म बाबुको मुख हेरेर बसेको थिएँ होइन, म एउटा परिवारमा एउटा सबै कुरामा एकदम सङ्घर्ष दुःख पाउँदा पनि जसरी मैले बाबुको मुख हेरेर बसेको थिएँ त्यसरी नै बाबुले एकदम नाम राखोस्, एउटा देशको पोखराको राष्ट्रको एकदमै नाम राखोस् भन्ने मेरो चाहना छ।
हजुर आदरणीय हजुर हजुर हजुर
नेपाललाई एकदम संसारभरि चिनाओस् भन्ने मेरो एकदमै ठुलो इच्छा।
हजुर। यहाँले सोचे जस्तै यहाँको छोराको त्यस्तै प्रगति हुँदै जाओस्, हामी हाम्रो एफएम परिवारको तर्फबाट पनि कामना गर्न चाहन्छौँ। अब फेरि म आकाशजीतर्फ फर्किन चाहन्छु। यहाँले खेलका क्रममा पारिवारिक सपोर्ट कतिको पाउनुभयो? आमाले भन्दै हुनुहुन्छ मेरो छोराले यत्रो प्रगति गर्यो, मैले उसकै लागि भनेर यत्रो गरेँ भन्नुभएको छ। यहाँले अरू पारिवारिक सदस्यहरूबाट, अरू अन्य गाउँ टोल छिमेकहरूबाट, होइन यहाँका साथीहरूबाट कस्तो सपोर्ट पाउनुभयो?
मलाई चाहिँ सुरुमा अल नेपालको सिलेक्सन हुँदाखेरि घरको दाईहरूले, सिनियर दाईहरूले रङ्गशालामा सिलेक्सन भइरहेको छ 12 वर्ष मुनिको, साथीहरू जाऊ, सबै जाऊ, भाइ तिमी पनि जाऊ भनेर भन्नुभएको थियो।
हजुर हजुर
र हामी साथीहरू दुई तिनजना र म पनि गएको थिएँ। मम्मीले चाहिँ मलाई लिएर जानुभएको थियो।
हजुर हजुर
घरको दाईहरूले, साथीहरूले सबैले मलाई राम्रोसँग सहयोग गर्यो। जे होस् मम्मीले पनि एकदमै सपोर्ट गर्नुभयो।
हजुर
पोखराबाट अरू कति 12-14 जना पनि गएका थिए कोच उसबाट 12 जना जाँदाखेरि
हजुर
कोच मार्फत
कोच मार्फतबाट। अनि म चाहिँ मम्मीसँग गएको थिएँ त्यतिखेर।
हजुर।
अनि
भनेपछि यहाँलाई मम्मीले सानैदेखिबाट जहाँ जहाँ पुग्नुभयो त्यहाँसम्म लैजानको लागि अत्यन्तै ठुलो सपोर्ट गर्नुभयो।
मम्मीले असाध्यै सपोर्ट गर्नुभयो।
मम्मीकै सपोर्टले यहाँसम्म अहिले अगाडि बढिरहनु भएको छ।
हजुर हजुर, मम्मीकै सपोर्टले।
हजुर हजुर। अब खेल क्षेत्रमा विभिन्न समयमा जस्तो अब म्याच फिक्सिङका कुराहरू भए, केही त्यस्ता नराम्रा कुराहरू पनि आए, देशको लागि खेल्न भनेर गएका खेलाडीहरू म्याच फिक्सिङमा लागेर यस्ता भए भन्ने किसिमका कुराहरू पनि आए। यस्ता कुरालाई यहाँ कसरी लिनुहुन्छ नि?
यस्तो कुरालाई जे होस् अस्ति भर्खर दाईहरू छोडिनु भयो, फेरि गलत भयो भनेर छोडिनु भयो।
हजुर
मलाई पनि लाग्दैन कि म्याच फिक्सिङ भएको थियो भनेर। सागर थापा दाई नि राम्रै हुनुहुन्थ्यो, राम्रोसँगै बोलचाल गर्नुहुन्थ्यो, सञ्जीव दाई झन् राम्रै हुनुहुन्थ्यो।
हजुर
त्यस्तो म्याच फिक्सिङ चाहिँ गर्नु हुन्थेन जस्तो लाग्थ्यो।
हजुर
त्यो कुन्नि अब के कस्तोले फस्नुभयो वा गर्नुभएको थियो कि कुन्नि।
हजुर हजुर।
अब जे होस् अस्ति भर्खर चाहिँ न्युजमा चाहिँ अरू फेरि सबै पाउनु भइसकेको छ।
उहाँहरू फेरि अहिले सफाइ पाइसक्नु भएको छ होइन? अब यो खेल क्षेत्रमा के के भइदिएदेखि खेल क्षेत्रको सुधार हुन्थ्यो भन्ने यहाँलाई लाग्छ त?
अहिले एन्फाको प्रेसिडेन्ट छिरिङ लोप्चम आउनुभएको छ, उहाँले नै अन्डर 18 लिग गर्नुभएको हो।
हजुर हजुर
अझ अब अन्डर के अरे ए डिभिजन लिग पनि हुँदैछ असार असोजबाट 4 महिनाको।
हजुर हजुर
त्यो त्यही ए डिभिजन लिगहरू हुन पऱ्यो, देश विदेश पनि जानु उस पर्छ, म्याच फिक्सिङ जस्तो उसहरू गर्नुहुन्न।
हजुर हजुर हजुर
जस ए डिभिजन लिगहरू चाहिँ वर्ष वर्षमा हुनु पऱ्यो, अनि ग्रासरुट नि हुनु पऱ्यो बच्चैबाट सानैबाट सबैले।
हजुर हजुर। जस्तो हाम्रो क्षेत्रमा यहाँ हेऱ्यो भने, अहिले लेखनाथ क्षेत्रलाई हेऱ्यो भने खेलकुदमा हामी निकै पछाडि छौँ होइन?
हजुर
अब यो खेलकुदमा हामी निकै पछाडि रहिरहेको अवस्थामा लेखनाथ क्षेत्रलाई खेलकुदका माध्यमबाट माथि उकास्नका लागि स्थानीय तहले यस्तो गरिदिए हुन्थ्यो भन्ने यहाँलाई केही लाग्छ?
हजुर, यहाँ लेखनाथमा चाहिँ भण्डारीमा ग्राउन्ड छ, म पनि त्यहाँ कहिलेकाहीँ ट्रेनिङ गइरहेको छु पोखरामा हुँदा।
हजुर हजुर हजुर।
अनि त्यहीँ ट्रेनिङ जस राम्रै भइरहेको छ, सबैजना आउँछ सानैदेखि लिएर।
अब लेखनाथमै रङ्गशाला बनिसकेको अवस्था छ।
हजुर, अब साउनमा नि फेरि त्यहाँ गोल्ड कप हुनेछ 4 लाखको।
हजुर, त्यहाँ फेरि अब तिजको समयमा अस्ति मात्र मैले आदर्श क्लबको अध्यक्ष र सचिवलाई यहाँ बोलाएको थिएँ, उहाँहरूले पनि भनिसक्नु भएको छ तिजको अवसरमा त्यहाँ राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना हुँदैछ।
हजुर, गोल्ड कप।
त्यसबाहेक पनि जस्तो एउटा क्लबले प्रतिनिधित्व गरेर नेतृत्व गरेर लैजाने कुरा आफ्नो ठाउँमा रह्यो, त्यसबाहेकका ठाउँहरूमा खासै लेखनाथमा त्यति धेरै खेलकुदका गतिविधि भएको पाइँदैन। यसमा के गरिदिए हुन्थ्यो स्थानीय निकायले भन्ने यहाँ चाहनुहुन्छ?
लेखनाथमा पोखरामा चाहिँ धेरै जस्तो 7 साइड हुन्छ, त्यसले गर्दा जस अलि प्रोफेसनल उसतिर अलि गाह्रै हुन्छ।
हजुर हजुर
पोखराको प्लेयरहरू राम्रो खेल्छन्, पोखरा लेखनाथतिरको केटा प्लेयरहरू।
हजुर हजुर
बाहिरतिर चाहिँ इलामे साइड खेल्ने भएकोले अलिक गाह्रो हुन्छ, अफसाइड सफसाइड
हजुर। भनेपछि यहाँका स्थानीय तहका नेतृत्वहरूले, वडाध्यक्षहरूले अथवा क्लबका अध्यक्षहरूले त्यस खेलकुद क्षेत्रलाई पनि अगाडि बढाइदिए हुन्थ्यो भन्ने यहाँ चाहनुहुन्छ?
ग्राउन्डहरू अगाडि बढाइदिए हुन्थ्यो र बढाउनु पनि भएको छ।
हजुर
अस्ति भर्खर नि इलामे साइड राख्नुभएको थियो सङ्गम क्लबले, भण्डारीमा पनि राखिरहेको छन्, सिनियर दाईहरूले राखिराख्नुहुन्छ।
हजुर हजुर हजुर
त्यस धेरै भण्डारीमा अझै गेमहरू राखिदिए अझै खुसी हुन्थ्यो।
हजुर।
ग्राउन्ड त्यहीँ इलामे साइड एउटा राम्रो भनेको भण्डारीमै हो, 7 साइड।
अब यहाँ लेखनाथकै मान्छे, साबिक लेखनाथको मान्छे, अहिले पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 26, र यहाँले यो क्षेत्रलाई अगाडि बढाउन आगामी दिनमा यहाँ अगाडि गइसकेपछि यो क्षेत्रलाई अगाडि बढाउनका लागि कसरी लाग्नुहुन्छ त?
हजुर,
थोरै प्रतिबद्धता पनि व्यक्त गरिदिनुहोस् न।
अब म भोलि वा पर्सि अन्डर 18 खेल्न जाँदैछु।
हजुर
त्यहीँ त्यो क्लबले मलाई ए डिभिजन लिग खेलाउँछु भनेर बोलाउनु भएको छ र कोच पनि आफ्नै आफ्नै जस्तो हुनुहुन्छ, बच्चैदेखि एन्फाको कोच बच्चैदेखि सँगै ट्रेनिङ गराउनु भएको, उहाँले बोलाउनु भएको 2-3 जना साथीहरू आऊ तिमीहरू अहिले अन्डर 18 चाहिँ केही मतलब हुन्न, अन्डर 18 लिग अब ए डिभिजन लिग आउँदैछ, त्यसको लागि हो तिमीहरू आऊ, त्यसमा उसो गऱ्यो भने पछि अन्डर 19मा पनि एकदमै सजिलो हुन्छ तिमीहरूलाई, ट्रेनिङ पनि हुन्छ ए डिभिजनको, खेल्ने मौका पनि पाउँछौ भनेर मलाई बोलाउनु भएको, हामीलाई 2-3 जना साथीलाई बोलाउनु भएको छ।
हजुर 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 हजुर।
अब त्यही
अब यहाँनिर हाम्रा श्रोताहरूलाई के जिज्ञासा जागेको हुन सक्छ भने यहाँ यत्रो खेलहरू खेलिराख्नु भएको छ, कुन कुन क्लबबाट खेल्नु भएको छ अथवा अहिले कुन क्लबमा खेल्दै हुनुहुन्छ, त्यो पनि श्रोताहरूलाई जिज्ञासा हुन सक्छ, थोरै बताइदिनुहोस् न।
अहिले म सहारा क्लब पोखराबाट खेल्छु, कास्की 11 पोखरा 11 त्यहीँबाट खेल्छु।
हजुर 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 हजुर।
पहिला चाहिँ
यो गएका खेलहरू कुनै क्लबबाट प्रतिनिधित्व गर्नुभएको थियो?
हजुर सहाराबाट गरेको छु, अनि अन्डर 18 नेपाल पुलिसबाट पनि गरेको हो।
हजुर हजुर।
सहाराबाट चाहिँ उहाँ सीमा
ए, अन्डर 18 खेल्ने बेलामा नेपाल पुलिसबाट प्रतिनिधित्व गर्नुभयो।
हजुर
अब अन्डर 19 खेल्दै हुनुहुन्छ, ट्रेनिङमा हुनुहुन्छ अहिले।
हजुर हजुर ट्रेनिङमा हुँदैछु।
अनि अन्डर 12, अन्डर 14, अन्डर 16 यो तिनवटा खेल चाहिँ नेपालकै प्रतिनिधित्व गरेर यहाँ देशभन्दा बाहिर कोरिया, ताजिकिस्तान, बङ्गलादेशमा गएर खेलिसक्नु भएको छ होइन?
हजुर नेपाल बाहिर। हजुर,
अब यहाँले अबको खेल कुन क्लबको तर्फबाट खेल्दै हुनुहुन्छ?
अबको गेम म ब्रिगेड वाइज क्लबबाट खेल्दैछु, जुन भर्खर भर्खर ए डिभिजन लिग ए डिभिजन चढेको टिम क्लब हो।
हजुर ए, अबको खेल ब्रिगेड बोयजका तर्फबाट यहाँ खेल्दै हुनुहुन्छ, त्यसमा पनि यहाँ गोलकिपर नै हो।
हजुर हजुर, गोलकिपर।
हजुर, भनेपछि हाम्रो लेखनाथले एउटा राम्रो गोलकिपर उत्पादन गरेको रहेछ। हाम्रा आदरणीय श्रोताहरूलाई, कतिपय श्रोताहरूलाई उहाँको नाम, उहाँले कहाँ कहाँ खेल्नुभयो, कति खेल्नुभयो भन्ने थाहा नभएको पनि हुनसक्छ। आज हामीले यो जानकारी दिने उद्देश्यले यहाँलाई स्टुडियोसम्म निम्त्यायौँ। यहाँले पनि हाम्रो स्टुडियोसम्म आएर आफ्नो समयका बावजुद यहाँ काठमाडौँ जाने कुरा गर्दै हुनुहुन्थ्यो। थोरै समय छुट्याएर नेसनल एफएम 88.2 मेगाहर्जको स्टुडियोसम्म आएर यहाँले हामीलाई यो समय उपलब्ध गराइदिनु भयो। यसका लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ। र आगामी दिनमा अब कस्तो सोच रहेको छ त खेलकुदका क्षेत्रमा?
आगामी दिनमा जस राम्रै सोच छ, मम्मीले मलाई यस्तो नै सपोर्ट गर्नुहुन्छ भन्ने भरोसा छ।
हजुर
बाबाले पनि सपोर्ट गर्नुहुन्छ, भाइ बहिनीले पनि राम्रै गर्छन्, दाइहरूले पनि राम्रै गर्नुहुन्छ।
हजुर हजुर
अहिले म पोखरामा एलजी क्लबबाट खेल्छु, त्यस पोखराको राम्रै क्लबहरू हो, दाइहरूले पनि मलाई एकदमै सहयोग गर्नुहुन्छ।
हजुर हजुर
अनि अब रहे नेपालको कुरा, नेपालमा नि अब सबै साथीहरू चिनिसके, सबै नेसनल दाइहरू चिनिसके, दाइहरूले पनि राम्रै गर्नुहुन्छ।
हजुर। अब म यहाँको आमातर्फ फर्किन चाहन्छु। यहाँको छोरा जस्तै थुप्रै भाइ बहिनीहरू, थुप्रै बाबु नानीहरू अहिले खेल नखेलेर यसै बसिरहेको अवस्था छ।
हजुर,
अब यो अवस्थामा यहाँ लेखनाथ क्षेत्रमा धेरैभन्दा धेरै खेलाडी उत्पादन गर्न के गर्नु पर्ला, यहाँलाई कस्तो लाग्छ? यहाँले जसरी मेहनत गरेर छोरालाई यो अवस्थामा ल्याउनु भयो, अरू अभिभावकहरूले पनि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ त यहाँलाई?
मलाई कस्तो लाग्छ भने बच्चाहरू जसको पनि एउटा एउटा प्रतिभा लिएर जन्मेको हुन्छ कि एकदमै पढेर डक्टर, इन्जिनियर अथवा कुनै जब गर्नको लागि र कुनै खेल्ने, कुनै डान्स, सङ।
हजुर हजुर
त्यही भएर आफूले अब एकदम बच्चाको प्रतिभा बुझिदिने, ऊ अब केमा फिटिङ छ, ऊ केमा लायक छ।
हजुर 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 हजुर। भनेपछि सबै अभिभावकहरूलाई आफ्नो बच्चामा रहेको विशेष प्रतिभा के छ, उसको रुचि के छ, त्यो बुझिदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर, त्यो बुझिदिनुहोस्। हजुर, त्यो बुझिदिनुहोस् र आफ्नो बच्चालाई एकदम सपोर्टिङ गरिदिनुहोस्। बरु बाहिरी कुराहरूमा होइन, अरू बाहिरी कुराहरूमा धेरै ध्यान दिनुभन्दा पनि पहिला आफ्नो बच्चा हुर्काउने बेलामा मैले जस्तो नै बच्चालाई धेरै ध्यान दिनुहोस्।
हजुर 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 हजुर।
पछि बच्चा हुर्किसकेपछि।
भनेपछि आफ्नो बच्चाको इच्छा के छ त्यो बुझिदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर
आकाशजी, अब नेसनल एफएम 88.2 मेगाहर्ज सुनेर बसिरहेका थुप्रै खेलाडी बन्न इच्छुक श्रोताहरू हुनुहुन्छ, थुप्रै यहाँका भाइ बहिनीहरू हुनुहुन्छ, यहाँले उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ त?
हजुर हजुर।
जसले नेसनल एफएम 88.2 मेगाहर्ज सुनेर बस्दै हुनुहुन्छ उहाँहरूलाई यहाँ के सल्लाह दिनुहुन्छ?
सुरुमा त अब पढाइ पनि हुनुपर्छ, क्लास 10 क्लास 12 पनि राम्रोसँग पढ्नुपर्छ र टाइम निकालेर फुटबल नै खेल्नुपर्छ।
हजुर हजुर
वर्ष वर्षमा सिलेक्सन पनि हुन्छ यहीँ रङ्गशालामा, अन्डर 12, अन्डर 14, अन्डर 16, त्यस लोकल टुर्नामेन्टहरू पनि हुन्छ, नेसनल गेमहरू पनि यहीँ पोखरामा पनि हुन्छ।
हजुर हजुर
त्यसमा गएर गए पनि हुन्छ, उस सिलेक्सन गरे पनि हुन्छ, ट्रेनिङ पनि हुन्छ पोखरामा रङ्गशालामा डेली ट्रेनिङ हुन्छ, वहाँ गएर राम्रोसँग गरे पनि हुन्छ, वहाँ टाढा हुन्छ।
हजुर। भनेपछि आफ्नो अध्ययनको अलावा समय निकालेर उहाँहरूलाई फुटबल खेलतर्फ लाग्न यहाँ सन्देश दिन चाहनुहुन्छ।
हजुर हजुर।
हजुर, हस्, धेरै धन्यवाद। आज नेसनल एफएम 88.2 मेगाहर्जको यो स्टुडियोसम्मै आएर आफ्ना कुराहरू राख्ने यो राखिदिनु भयो। हाम्रो स्टुडियोसम्मै यहाँहरू आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँ आइदिनु भयो। हामी नेसनल एफएम परिवारको तर्फबाट, कार्यक्रम नेसनल बहसको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर।
आदरणीय श्रोताहरू, आज हामीसँग हुनुहुन्थ्यो फुटबलका राष्ट्रिय खेलाडी आकाश रानाभाट र उहाँकी आमा लक्ष्मी रानाभाट। आज हामीले यहाँहरूलाई यहीँ लेखनाथ, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 26 का बासिन्दा हुनुहुन्छ। उहाँले फुटबलका बारेमा सँगाल्नु भएको अनुभवलाई प्रस्तुत गर्यौँ। फेरि आगामी हप्ता हामी अर्को अतिथिलाई लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। हामी हाम्रो आगामी कार्यक्रममा नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट प्रविधिमा शिव छेत्रीलाई धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विष्णुहरि पौडेल पनि बिदा माग्न चाहन्छु। नमस्कार।